बीपीको नाम बेचेर खाने आदरणीय दाजुहरूले नेपाललाई भुटानी बनाइसक्यो। नेपालमा जन्मिनु बित्तिकै 91,000 रुपियाँ ऋण भनेको नेपाली बेचे होइन विदेशीलाई। यिनीहरूले गृह युद्ध चाहेको छ। सिंहदरबार र बालुवाटारलाई घेरा नहानेको नि केही पनि हुँदैन। हामी त्यत्तिकै जाँदैनौँ। आवश्यक पऱ्यो भने बलिदान लिनु पनि तयार छ, दिनु पनि तयार छ। हामी आन्दोलन अब पहिलाको जस्तो हुँदैन, चुनाव हुँदैन।
84 उम्लिँदैन।
यो कुरा टुक्काउनु। मिसन 84मा चुनाव भयो भने एउटा पनि नेताहरू रहँदैन। नेपाली नेपाली जुटाउने अनि यिनीहरू चाहिँ कुर्सीमा बसेर हैकम गर्ने। तपाईँले सामान्य प्रधानमन्त्री भन्नुभयो नि, गोली हानेर मार्ने हिंसालेहरू हत्याराहरूले, त्यो पनि एउटा देशको प्रधानमन्त्री अन्तर्राष्ट्रियले चिनेका र देशका गृहमन्त्री जस्तोले आदेश दिएर नेवार समुदायले मार्छन्, नेपाली जनता मार्नेले। उहाँ प्रधानमन्त्री भइदिएको भए नेपाली जनताको घाँस बाँस कपासको ग्यारेन्टी त गर्नु सकेन, स्वास्थ्य शिक्षा रोजगार ल ठिक छ रोजगार दिनु सकेन, स्वास्थ्य र शिक्षा त निःशुल्क गर्नुपर्ने हो नि। तपाईँले सामान्य प्रधानमन्त्री भन्नुभयो नि, उहाँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन। उहाँहरूको कार्यकर्ता बाहेक नेपाली जनताले अहिले कहाँ सलाम ठोकेको छ? एक ठाउँ देखाउनुहोस्। जहाँ गयो त्यहीँ ढुङ्गा हान्ने, जहाँ गयो त्यहीँ मुस्लो कालो मुस्लो डल्नु खोज्ने, जहाँ गयो त्यहीँ लखाट्ने बाहेक के भएको छ? नेवार समुदायले अझै पनि त्यो गतिविधि नगरौँ भनेर बस्नु भएको छ। अबको गतिविधिमा अझै पनि मान्दैन भने नेपाली जनताले जहाँ बसेको छ त्यही अवस्थामा त्यहाँबाट निस्किनु नपाउने बनाउँछ। दुर्गा प्रसाई एउटा व्यक्तिको कारणले आज संसद भवन हल्लिरहेको छ। न नेपाली जनताले तोडफोड गर्ला कि, हाम्रै घरमा आएर सिद्ध्याउला कि, संसद भवनै सिद्ध्याउला कि, बालुवाटार सिद्ध्याउला कि, सेनाको कार्यालय नै सिद्ध्याउला कि भन्ने डरले दुर्गा प्रसाईलाई हिरासतमा राख्यो। केही समयभित्र आवश्यक अनुसारको ज्ञापन पत्रहरू तयार गर्दैछौँ। ज्ञापन पत्रले मान्दैन भने सम्पूर्ण नेपाली एक भएर दलका कार्यकर्ताको सदस्यहरू हेर्ने, उहाँहरूलाई साइडमा राखेर उहाँहरूलाई पनि आह्वान गर्दै नेपाली जनताको पहिचानसहित यो नेताहरूलाई लखाट्नुको लागि नेपाल सरकारभित्र भएका घरिघरि सडक विभागले दुःख दियो, घरिघरि इन्जिनियरले दुःख दियो, घरिघरि अर्को एउटा विभागले दुःख दिएर बल्ल बल्ल हिजो बाध्यताले ठेकदारले आत्महत्या गर्नुभन्दा नेपालमा मैले केही योगदान दिउँ भनेर उहाँहरूले ऋण खोजेर बनाइयो। त्यो मध्ये जस लिनुको लागि राष्ट्रघाती र नेपालका र मात्र होइन विदेशीका एक नम्बरका भ्रष्टाचारको नाम कोरेका आदरणीय दाजुले उद्घाटन नगरिकन एउटा ट्राफिकको चिपलाई, दाजु मात्रै हो, वर्गको हिसाबमा दाजु हो, उहाँलाई हामी प्रधानमन्त्री भन्दैनौँ।
दाजु, प्रधानमन्त्रीलाई दाजु।
उहाँ प्रधानमन्त्री कसको हो भन्दा उहाँको केही रोजगार दिएका व्यक्तिहरूको प्रधानमन्त्री होला, उहाँले भने मान्ने सांसदहरूको प्रधानमन्त्री होला।
तर देश त अब सुगमतातिर गयो रे, गर्वका साथ भन्नुभएछ, मिडियामा छाती पिठेर भन्नुभएछ, विकासको आयाम आइसक्यो, मुहार फेरिसक्यो, यस्ता फ्लाइओभर त देशैभरि बन्दैछन्।
एउटा फ्लाइओभर बनाउनुको लागि कति वर्ष लगाइयो त्यसले?
6 वर्ष लाग्यो।
अनि विकासको आएको हो त। मैले भने त 17 करोड 68 लाखमा दिएर 55 करोड खर्च गराउने नेपालीलाई त्यो नेपाली ठेकदारको हालत के भयो होला? अनि ऊ चाहिँ नाटकीय ढङ्ग गएर म उद्घाटन गएँ विकास भयो भन्नुको लागि उहाँले आफैले आफैको सिसामा अनुहार हेर्नु पर्दैन, एउटा शरम त हुनु पर्यो नि।
तर त्यत्रो ठुलो प्रोजेक्ट त होइन रहेछ, किन गर्व गर्नुपर्ने त्यसो भए प्रधानमन्त्रीले?
एउटा सुन्नुहोस्, त्यही त लाज शरम हुनु पर्यो कि मान्छेसँग लाज शरम र नैतिकता नभएपछि जे पनि बोलिन्छ। उहाँहरू भने पतनको दिशामा छ। मैले अघि जोड्दै थिएँ, अन्तर्राष्ट्रियसम्म नेपालका कङ्ग्रेस सिद्धान्त बोकेका र बीपीको सिद्धान्त बोक्नेहरू नम्बर 1 भ्रष्टाचारी भन्दा पनि उहाँहरूले सुधार्न नखोज्ने, उहाँहरू भ्रष्टाचारबाट मुक्त हुन नखोज्ने, एकबाट दुई, दुईबाट तिन, तिनबाट चार हुँदै अझै भ्रष्टाचारको नाम कोरिँदैछ। अनि यिनले हामीले चाहिँ विकास गरे भन्नु एउटा लाज हुनुपर्छ।
तर जनताले समर्थन गरे, हाई हाई भइसक्यो।
कसरी समर्थन भयो?
हिजोपल्ट प्रधानमन्त्री केपी शर्मा ओली।
कहाँ कहाँ छ मान्छे? मान्छे कति छ? उसले दिएको जागिरदारहरू मात्रै थिए त्यहाँ, नेपाली जनताले दिए। उसले एउटा नैतिकताको आधारले त्यसले उद्घाटन गरेको भए हिजो ठुलो बदनाम हुन्थ्यो।
तर सेन्टिमेन्ट क्याच गरे, ट्राफिक प्रहरीका एसपीलाई रिबन काट्न लगाए, त मिडिया ट्रायल हो त त्यसो भए, मिडिया स्टन्ट हो।
सुन्नुहोस्, त्यो त उहाँहरूको अहिले चलन भने यो राष्ट्रिय मिडियाहरूको आफ्नै मिडियाहरू छन्, उहाँहरूकोमा नेपाली जनताले भिडियो हेर्न छोड्यो। अहिले चलेको भने भाइहरूकै यही सानसानो मिडियाहरूले रेली घटना देखाएको हुनाले एउटा स्टोन देखाएको, त्यहाँ त क्यामेरा राष्ट्रिय मिडियाको हेर्नु कति पब्लिकले हेर्छन्, यो अहिलेको वीर गोर्खालीदेखि अर्को मिडिया हेर्नु कतिले हेर्दो रहेछ। किन भन्दा नेपाली जनताले त्यसमा पनि केपी चोर देश चोर भनेर ट्याप बाइक अर्को गर्दैन, हाई हाई कसैले गर्दैन। नेपाली जनताले प्रधानमन्त्रीदेखि मन्त्रीहरू सांसदहरूले बोलेका कुराहरूलाई कसरी इन्काउन्टर गर्दो रहेछ, फटा देश लुटेरा भ्रष्टाचारी, त्यो बाहेक के आएको छ?
तर तपाईँहरू साइबर सेना खडा हुनुभएको छ नि त विरोधमा, आरोप छ प्रधानमन्त्रीको, जुन यो व्यवस्था विरोधी राजावादी राष्ट्रवादी शक्तिदेखि नयाँ जन्मेको रासपाहरू मिडिया ट्रायल गर्छन्, साइबर सेल पालेका छन् भन्ने आरोप छ नि त तपाईँहरूमाथि।
होइन। अब एउटा
त्यही भएर प्रधानमन्त्रीको विरोध भयो हो कि सामाजिक सञ्जालमा?
होइन, एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँले प्रधानमन्त्री भन्दै हुनुहुन्छ, त्यो केपी दाई हो के? उहाँ प्रधानमन्त्री भइदिएको भए नेपाली जनताको घाँस बाँस कपासको ग्यारेन्टी त गर्नु सकेन, स्वास्थ्य शिक्षा रोजगार ल ठिक छ रोजगार दिनु सकेन, स्वास्थ्य र शिक्षा त निःशुल्क गर्नुपर्ने हो नि। नेपालमा कति छ वार्षिक कति कर उठ्दो रहेछ? हामीले नाङ्लो पसल या भारी बोकेका विभिन्न काम गरेर श्रमदान दिएको छ नि, रासो तिरेको छु, कतिपय कर रे कति प्यान रे। अर्को कुरा त हँसिलो के छ, जन्मिँदा जन्म दर्ता, मृत्यु हुँदा मृत्यु दर्ताको पैसा खाने, अनि त्यो पैसा कहाँ गयो? आज सबै पैसा विदेशमा पठाउने, अनि नेपाली जनताले यिनीहरूलाई हाई हाई बनाउनु पर्ने। यिनी प्रधानमन्त्री भइदिए विदेशमा प्रधानमन्त्रीले दिएको योगदान हेर्नु, इन्डियामा मोदीले नेपाली प्लस इन्डियन मुस्लिमले मार्दाखेरि उसले कस्तो एक्सन लियो। हाम्रो प्रधानमन्त्री भन्ने हामीले नेपाली जनतासँग मात्रै लड्न सक्ने के?
इरानको युद्धबाट नेपालीलाई जोगाउन मोदीले पहल गरे भन्ने न्युज आइरहेछ।
त्यही त। अब यिनीहरू भनेकै मोदीको दासी हो, दासीले के गर्ने त? मोदीले उठ भने उठ्ने, मुठ भने मुट्ने, हग भने हग्ने व्यक्तिले गर्ने के? इन्डियाले त छोडिदिए, ए अमेरिकाले त छोडिदिए।
होइन, नेपाली जोगाउन इन्डियाले सही कदम चालेको, यसको विरोध नगर्नु न।
होइन, यो विरोध गरेको होइन मैले, यो भ्रष्ट नेताहरूले नसक्नुको कारण के भन्दाखेरि आफूले कुनै ठाउँमा पनि अन्तर्राष्ट्रमा सम्बन्ध राम्रो बनाएको छैन। यो देशद्रोहीहरूले कुनै देशसँग पनि सम्बन्ध राम्रो छैन। किन भन्दा सबै देशबाट नेपालीको अनुहार देखाएर विकास निर्माणको नक्सा कोरेर पठाएर पैसा लिएको भएर कसैले विश्वास गर्दैनन्। सत्य कुरा बोल्दा पनि असत्य हुन्छ अहिले। किन? नम्बर 1 भ्रष्टाचारमा परे।
अब फड्को मार्ला देशले, दैलेखमा त्यत्रो अब ग्यास उत्खनन हुने भयो, तपाईँको लगभग 100 खर्ब आउँछ अरे त्यो बेच्दाखेरि भनिसकेपछि
जस नेपाली जनतालाई 50% ग्यास ओलीले गरे हो र?
ओलीले गरे नि काम, होइन? मैले गरेँ मेरो पालामा हो भनिरहेछन्।
होइन, उहाँले प्रधानमन्त्रीले मैले गरेको भन्ने कि हामीले गरेको भन्नु? एउटा बोली त ठिक छैन भने तपाईँले यो सञ्चार माध्यम चलाउँदा मैले गरेँ भने कि हाम्रो सञ्चार माध्यमले गरेको भन्ने? उसले हाम्रो भन्ने शब्द कहिले निकालेका छन्? तीनवटा पार्टीले हाम्रो कहिले निकाल्दैन। तीनवटा कम्युनिस्ट भनाउँदाहरू र बीपीको नाम बेचेर खानेहरूले हाम्रो पार्टीले गरेको भन्ने शब्द कहिले सुनेको छ? हाम्रो पार्टीका सक्षम व्यक्तिहरूले फिल्डबाट काम गरे हाम्रो नाम राखिदियो भनेर कहिले भनेका छन्? सक्षम व्यक्तिहरूको नाम लिँदैन। यिनीहरू भने भ्रष्टाचारको भित्र र हिंसाको भित्र परेका व्यक्तिहरू। किन? नेपाली जनताले नेपाली जनताको घाँस बाँस कपासको ग्यारेन्टीको लागि सडकमा उभिँदाखेरि गोली हानेर मार्ने हिंसालेहरू, हत्याराहरूले, त्यो पनि एउटा देशको प्रधानमन्त्री अन्तर्राष्ट्रियले चिनेका र देशका गृहमन्त्री जस्तोले आदेश दिएर नेवार समुदायले मार्छन्, नेपाली जनता मार्नेले अन्तर्राष्ट्रसँग के गर्न सकिन्छ? सम्भव छैन। त्यही भएर उहाँहरू भने एउटा नेपालमा भएका उद्योग कल कारखानाहरू बन्द गर्ने, विदेशबाट आय निर्यात गर्ने, त्यहाँबाट 10 करोडको माल आयो भने 7 करोड कमिसन खाने, 3 करोडको वितरण गर्ने, यिनीहरूको योजना यो।
यिनीहरू किन भन्दाखेरि हिजो हुनु त एकदमै गरिब वर्गबाट उत्पादन भएका, तर उहाँहरूले आमा बाउ पनि बिर्सिनु भयो, जन्म दिने आमा बाउ पनि बिर्सिनु भयो, कर्म दिने आमा बाउ पनि बिर्सिनु भयो। किन भन्दा उहाँहरूले सोचेको भन्दा बढी सम्पत्ति देखियो, त्यसलाई संरक्षण गर्नु जानेन। यिनीहरूलाई सिकाउने मान्छे कस्तो पर्यो भन्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, सबै म गर्छु भनेर विदेशमा पैसा लगानी गर्ने।
तर किन निराशै निराशा तपाईँहरूमाथि? राम्रो काम गरेको त समर्थन गर्नुहोस् न।
कहाँनिर राम्रो गर्नुभयो,
एउटा जस्तो सत्ता जति तानाशाही भए पनि राज्यको हितको निम्ति काम गर्यो भने त समर्थन गर्ने होइन?
के गर्नुभयो, के काम गर्नुभयो, के काम गर्नुभयो आजसम्म? त्यही ग्वारको हो पुल निर्माणमा कति भ्रष्टाचार भए, त्यो डाटा अर्को पटक म डाटा लिएर आउँछु। काम त सकियो नि, अब डाटा लिएर आउँछु। कुन इन्जिनियरले कति खाएका, कुन सडक विभागले कति खाएको भन्ने डाटा अब निस्किन्छ। यिनीहरूले काम सकाएर जब चाबी बुझाउँछु त्यसपछि भण्डाफोर गर्छु भनेको
होइन, हाम्रो देशको स्थिति चाहिँ कहाँ होला त? यो लगभग त्यति कति मिटर न होला र त्यति एउटा फ्लाइओभर बन्दै यत्रो मिडियाबाजी यत्रो प्रचार गर्ने देशको प्रधानमन्त्रीले, पार्टी सिङ्गो पार्टीले।
होइन। मैले होइन, तपाईँ
अब नेकपा एमालेको क्रेडिट खाने भाँडो योभन्दा पहिला वृद्धा भत्ता मनोमनले ल्याए सिस्टम एमाले दिएको छ भने त्यो सरकारको पैसा। अब यही फ्लाइओभर बेच्ने हो त, अब मिसन 84मा उभिने हो।
अब के छ त, के बाँकी छ त? उहाँहरूले बेच्नु के बाँकी छ? अब नाला नदी बेचिहाल्यो, जङ्गल बेचिहाल्यो, डाँडाकाँडा बेचिहाल्यो, अब बेच्ने ठाउँ कहाँ छ त?
दैलेखको पेट्रोल त्यो ग्यास निस्किने ठाउँ होला।
त्यो पनि बेच्न लाग्छ, अब त्यो पनि बेचिदिन्छ।
अब
हेर्नु, मजाले बेच्छन्।
बेच्छन्, यो सरकारले बेच्छन्, यो पुरानो दलहरूले बेच्छन्।
नेपाल सरकारले त्यहाँ केही पनि गर्न सक्दैन। एउटा सिगो बनाउन नसक्नेले त्यो उत्पादनको निर्माण गर्न सकेला त?
चाइनाले पत्ता लगाइदियो त यत्रो वर्ष, एक वर्षौँ लगाएर।
नेपालले किन अहिले म त्यहाँ दैलेखको कुरा छोडिदिनु, तपाईँको लुबुमा जाम, अहिले पनि दिनभरि ग्यासको आगो बलिरहेको हुन्छ।
त्यो त म आफै गएर रिपोर्टिङ गरेको छु नि।
खै त क्रिस हस्पिटलमा जाऊँ, हस्पिटलले ग्यास किन्नु परेको छैन, अक्सिजनदेखि आफैले बनाइरहेको छ, त्यहीबाट उत्पादन। त्यो त सबै कमिसनमा जाने हो। यो पनि कुन चाहिँलाई कमिसनमा बेच्छ, यिनीहरू आनन्दले बस्छ। यिनीहरू नेपाली जनताको नेता होइन के, यिनीहरू विदेशीको दासी हो। एक नम्बरमा तपाईँले सम्मान्य प्रधानमन्त्री भन्नुभयो नि, उहाँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन। उहाँहरूसँग उहाँहरूको सिद्धान्त, उहाँहरूको विचार, उहाँहरूले गरेको कामको हामीले आवाज मात्रै उठाइदिएको। गलत नगर्नुहोस्, नेपाललाई जोगाउनुहोस्, नेपाली आमा रुइरहेको छ, नाटक नगर्नु भन्नु खोजे मात्रै।
तर तपाईँहरूले मन नपराएर के गर्नु? दलीय व्यवस्थामा गणतन्त्रवादी दलहरूले त सलाम ठोकेका छन्, नेता मानेका छन्, I love you KP बा शेरबहादुर दाईदेखि अब प्रचण्ड भनेका छन्।
सुन्नुहोस् न, उहाँहरूको कार्यकर्ता बाहेक नेपाली जनताले अहिले कहाँ सलाम ठोकेको छ? एक ठाउँ देखाउनुहोस्। जहाँ गयो त्यहीँ ढुङ्गा हान्ने, जहाँ गयो त्यहीँ मुस्लो, कालो मुस्लो डल्नु खोज्ने, जहाँ गयो त्यहीँ लखाट्ने बाहेक के भएको छ? नेवार समुदायले अझै पनि त्यो गतिविधि नगरौँ भनेर बस्नु भएको छ। अबको गतिविधिमा अझै पनि मान्दैन भने नेपाली जनताले जहाँ बसेको छ त्यही अवस्थामा त्यहाँबाट निस्किनु नपाउने बनाउँछ। किन? अब अट्टी भयो, 10 वर्ष जन्यो त अट्टीमा भएको हो। राणाकालले यसो गर्यो उसो गर्यो भनेर भएको। राणाकालभन्दा पनि चौखण्ड होइन, 100% खण्ड भयो। राणाभन्दा पनि महाराणा त्योभन्दा बढी भयो। किन? उहाँहरूको सम्पत्ति मात्रै छानबिन गर्ने हो भने यो नेपालमा के जन्म दर्ताको पैसा लिन आवश्यकता छ? मृत्यु दर्ता, मान्छे मरेको पनि पैसा तिर्नुपर्ने।
यो छानबिन गर्न चाहिँ कसले रोकिरहेछ विजय सर?
सुन्नुहोस्, अब म भनिदिन्छु।
खुलाइदिनुहोस् आज।
अहिले डले व्यवस्था तपाईँले भन्नुभयो नि, न्यायालय उहाँहरूकै हातमा छ हो। प्रशासनलाई धेरै सङ्कटमा छ, जनताको पक्षले जागिर नहुने, सेनाले कब्जा गरौँ, सेनालाई समस्या छ, नियुक्तिमा गएका छन्। जो व्यक्ति सेनामा पहिल्यैदेखि दुःख गरेर त्यो अवस्थामा पुग्नु पर्नेलाई फालेर फल्लाना राख भनेर आदेश दिने सिंहदरबार र बालुवाटारलाई घेरा नहानेको पनि केही पनि हुँदैन। त्यो दुईटा या त्यो दुईटालाई गाह्रो छ भने त्यो भित्र भएका सिंहदरबारभित्र भएका साथीहरूले नेपाली जनताको साथ लिएर सिंहदरबार भित्र छिराउने काम गराउनु पर्यो। सांसद मात्रै लड्ने होइन, अब नेपाली जनतालाई भित्र लगेर बस गराउनु पर्यो। नेताहरूलाई ठुन्नी बाटान बनाउनु।
होइन त सिंहदरबार बालुवाटार घेर्ने शक्ति खोइ त? राजावादी राष्ट्रवादीहरू त भागरे भाग भइसक्यो।
सुन्नुहोस्
कोही त्यो राजावादीको एउटा ठेक्का लिनेहरू यता गणतन्त्रको पनि नुन खाइरहेछन्, राजाको पनि चाकडी गरिरहेछन्, तेल लाउन पुग्छन् भनिसकेपछि मास कोही दोहोरो चरित्र छ यहाँ।
त, मार्क्स हामी निकाल्छौँ। सुन्नुहोस्, अहिले त्यो छानबिन गर्नु हामीलाई एक वर्ष अगाडि हुनुपर्ने, एक वर्ष ढिलो भयो। एक वर्ष अगाडि यो राजावादी भन्ने साथीहरूलाई एक वर्ष अगाडिदेखि मैले मिडियामा भनेछु, यिनीहरू राजावादी होइन अवसरवादी भनेर। अवसरको दाजा दिन्छु म। संसदको भत्ता खाने,
गणतन्त्रको नुन खाने।
गणतन्त्रको नुन खाने, हाम्रो पसिनाको करको तलब खाने, अनि आएर चाहिँ राजालाई तेल लाएर हामी ल्याउँछु भनेर भ्रम पार्ने व्यक्तिहरू अस्तिबाट छर्लङ्ग भयो। अहिले भने स्वत कुनै पनि वादी नभइकन राष्ट्रवादी हुने साथीहरू एक ठाउँमा हुँदैछ।
त्यो आन्दोलनको नेतृत्वकर्ताहरूले राजासँग पैसाको बार्गेनिङ गरेर नमिलेर आन्दोलन सिद्धिया हो।
होइन, यो कुरा अब त्यही गएर सोध्नु होला, उहाँहरूलाई सोध्नु होला।
तपाईँ पनि त योद्धा हो नि त।
होइन, सुन्नुहोस्, त्यो जो व्यक्तिले भन्नुभयो उहीसँग सोध्नु होला।
तपाईँ राष्ट्रवादी राजावादी भन्नुहुन्छ, व्यवस्था फाल्ने भन्नुहुन्छ, मिडियामा आफ्नो ज्ञान विज्ञानहरू छर्नुहुन्छ, जनतालाई जगाउने गर्नुहुन्छ भनिसकेपछि तपाईँलाई पनि त्यो जाँदैन, आरोप लाग्दैन?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, हामी यही सञ्चार माध्यमबाट भन्न सक्छौँ, आजसम्म कुनै पनि यो आन्दोलनमा गएर एक रुपियाँ हाम्रो टिमले लिएको छ भने उहाँहरूलाई पत्रकार मित्रहरू राखेर पत्रकार सम्मेलन गरेरै एक रुपियाँको 1000, 1000को 1 लाख रुपियाँ दिन हामी तयार छौँ। न राजासँग, न गणतन्त्रवादीसँग, न पब्लिकसँग। यदि कसैले भन्छन् भने अगाडि उभ्याउन म तयार छु। र सुन्नु सुन्नु, म भनिदिन्छु अर्को कुरा, तपाईँले यताबाट पैसा नमिलेर हो कि भन्ने तिनीहरूको कुरा हो, त्यो हामीलाई चाहिने कुरा होइन।
त्यो पैसो खाएर यहाँ सुन्नुहोस् न। अह अह
हामीले भनिसक्यौँ त, संसद भवनभित्र बसेर नेपाली जनताको पसिनाको तलब खाएर राजा ल्याउँछु भन्नु यो जति नैतिकहीन के हो? तर नेपाली जनतालाई दलले नसकेर, काङ्ग्रेस एमाले नसकेर केही दलहरूले अस्तिसम्म भ्रममा पार्यो, जेठ 15सम्म भ्रममा पार्यो, त्यो भ्रम चिरियो। अब चिरिसकेपछिको आन्दोलन तपाईँ हामीले नै गर्ने हो, यो नेतृत्व खोजेर गर्ने होइन। जबकि एउटा आमा रोडमा मर्नै खोज्यो भने त्यसको छोराहरू विदेशमा छ भने हामीले उपचार गरिदिने कि नगरिदिने? हाम्रो मानवता छ कि छैन? तर केही व्यक्तिहरू मानवता बेचेको हुँदा र यदि राज संस्था फर्किहाल्यो भने, सुन्नुभयो, राज संस्था फर्किहाल्यो भने अहिले मागी खाने भारो चाहिँ नहुने भन्ने अवस्था भयो। केही व्यक्तिले सुनको कचौरामा भिख मागेर खाइरहेछ नेपाल सरकारमा भएकाले, केही व्यक्तिहरूले चाँदीको भारोमा भिख मागेर खाइरहेछ, उहाँहरू एकै ठाउँमा हुनुहुन्छ।
अह तपाईँहरू चाहिँ टपरीमा माग्दै हुनुहुन्छ है?
हामी टपरीमा दिँदैछौँ, भिखारीहरूलाई भिख दिँदैछौँ।
अह
भिख मात्रै होइन, हामीले आवश्यक परे जे चाहे त्यही दिनु तयार छौँ राष्ट्रको लागि। तर भिखारीहरूले
के के दिन तयार हुनुहुन्छ राष्ट्रको लागि? खुलाइदिनुहोस् आज।
आवश्यक पर्यो भने हामी बलिदान दिन्छु या लिन्छु, हामी त्यत्तिकै जाँदैनौँ। आवश्यक पर्यो भने बलिदान लिनु पनि तयार छ, दिनु पनि तयार छ हामी। किन? राष्ट्रको लागि। हामी कुनै व्यक्तिको लागि लड्दै छैनौँ, हामी कुनै दलको लागि लड्दै छैनौँ। अहिले पनि म भन्न चाहन्छु, राजावादी भन्ने दल साथीहरूलाई तपाईँहरूले एक महिनाको लागि पार्टी त्याग गरेर राष्ट्रको लागि उभिनुहोस् त। तपाईँहरूले जनतालाई भ्रममा पारिरहेका छन् राष्ट्रवादीको आन्दोलन भन्ने, अनि टक्क अफिसभित्र लगेर चिया खुवाएर सदस्य बाँड्ने काम रोक्नुहोस्, जनतालाई भ्रम नपार्नुहोस्।
तर धन्न ज्ञानेन्द्र शाही छन् र नेपालमा राजा समर्थक छन् कि भन्ने एउटा माहौल त बनाइदिएका छन् नि। तिनै गायब भयो भने त सिद्धियो। दुर्गा पनि पूर्व पक्षको लागि गए, अन्याय भयो जस्तो लाग्दैन दुर्गा प्रसाईलाई?
सुन्नुहोस्, दुर्गा प्रसाईलाई अन्याय नभएको कसले भनेछ?
अह
दुर्गा प्रसाई एउटा व्यक्तिको कारणले आज संसद भवन हल्लिरहेको छ, बालुवाटार हल्लिरहेका छन्, होइन?
सांसदहरू हल्लिरहेका छन्, मार्यहरू हल्लिरहेका छन्, बैङ्कहरू हल्लिरहेका छन्, वित्तीय संस्थाहरू हल्लिरहेका छन्, तपाईँको त्यो लघुवित्त हल्लिरहेका छन्। सबैजना एक ठाउँमा बसेर हालेको त हो। तर कोही व्यक्तिलाई एउटा अर्ध मान्छे व्यक्तिलाई 3 महिनासम्म आमा बाउले घरभित्र थुनेर त्यो निस्किँदा के गर्छ? उदाहरणको लागि तपाईँलाई 3 महिना तपाईँलाई घरबाट निकाल्नु दिएन अरे, थुन्यो, त्यहाँबाट निकाल्दा तपाईँले के के गर्नुहुन्छ? त्यो कुरा उहाँहरूले हिक्का राख्नुपर्छ, हिक्का राख्नुपर्छ। दुर्गा प्रसाई जेल बसे होइन, हिरासतमा राखे। किन न नेपाली जनताले तोडफोड गर्ला कि, हाम्रै घरमा आएर सिद्ध्याउला कि, संसद भवनै सिद्ध्याउला कि, बालुवाटार सिद्ध्याउला कि, सेनाको कार्यालय नै सिद्ध्याउला कि भन्ने डरले दुर्गा प्रसाईलाई हिरासतमा राख्यो। केही दिनभित्र निस्किँदैछ उहाँ।
कहिले छुट्छन् दुर्गा प्रसाई अब?
म्याक्सिमम् मेरो हिसाबमा 20 देखि 22 दिनभन्दा बढी राख्न नपाउने अवस्था छ। तर यी निज सरकारले जे पनि गर्न सक्छ। किन नेताहरूलाई एउटा कानुन र जनतालाई एउटा कानुन बनाउन सक्ने, संविधानमा भएको कानुनलाई कार्यान्वयन नगरी संसद भवनभित्र बसेर या बालुवाटारमा बसेर कानुन बनाउन सक्ने राष्ट्रघाती दाजुहरूले यो आफैले गरिरहेका होइनन्। कुनै न कुनै विदेशीको एजेन्टमा, कुनै कुनै नेपाल बेचेर खाने दलालको, कुनै कुनै मारेको। अहिले नेपालमा हेर्ने हो भने नेपाली जनताको बैङ्क कहाँ छ? नेपाली जनताको पैसा बैङ्कमा, तर नेपाली जनताकै बैङ्क कहाँ छ? आज कार्यालयतिर हेर्ने हो भने टोटल्ली कार्यालय भारतको भइसक्यो। निकायहरू, सरकारी निकायहरू नेपाली नागरिकता लिएर नेपाल कब्जा गरिसक्यो। एउटा कुर्सीमा बसेर बाहिर ननिस्किकन नेपाली जनतालाई मिडियामा बसेर गाली गर्ने आदरणीय दाजुहरू र नेपाली जनतालाई मारेर पद पाएका आदरणीय दाजुहरू, बीपीको नाम बेचेर खाने आदरणीय दाजुहरूले नेपाललाई भुटानी बनाइसक्यो। तर नेपाली जनतासँग एउटा हिम्मत के छ भने पृथ्वीनारायण शाहले दिएको शक्ति र पशुपतिनाथको शक्ति हामीसँग कहिल्यै मेट्दैनौँ, हामी कहिल्यै झुक्दैनौँ। तर दिन आउँछ उहाँहरूको, उहाँ सुन, त्यही त म त्यही जान, धर्म मात्र होइन, हामीलाई नै बेचिसक्यो।
धर्मै मेटेर खाइसक्यो अब।
किन अहिले नेपालमा जन्मिनु बित्तिकै 91,000 रुपियाँ ऋण भनेको नेपाली बेचे होइन विदेशीलाई। जन्मिनु बित्तिकै 91,000 भनेपछि यो अवस्थामा तपाईँको अहिलेको युद्धमा नेपालीले के मेसेज पठायो, के पठायो हेर्नुभयो तपाईँले? के भन्यो भनेदेखि कोही पनि नेपाल आउने चाहने साथीहरू, दाजुभाइहरू नेपाल एमएससीमा नाम टिपाउनु भन्दा के भन्यो, यहाँ बस्दाखेरि धुवाँ धुलोको बमको आवाज मात्रै आउँछ अरे, नेपालमा आउँदाखेरि होइन एकदमै नसक्ने अवस्थामा खुकुरीको धारमा मात्रै होइन, हामी खाल्टोमा पुरेको नेपाली जस्तो हुन्छ अरे ऋणले थिचेर। त्यो अवस्थामा हामी किन आउने? यहीँ युद्ध रहनु जेल सुरक्षित छ, हामी यहीँ कमाएर नेपालको ऋण तिर्छौँ भनेर किन बस्यो? नेपालमा खुकुरीको धारमा छ अरे।
जस्तो आज रासोपाले जुन पार्टी त्यो स्थापना भएको 3 वर्षको कार्यक्रम वार्षिक उत्सव मनायो होइन, जुन एउटा निलो क्रान्ति भनेको छ, पछिल्लो समय त जुन त्यो निलो स्क्याप लगाएर संसददेखि सदनदेखि आज सडकमा पनि आन्दोलन गर्यो, यो विषयलाई कसरी लिनुभएको छ?
एकदमै यो नेपाली जनताले गर्नुपर्ने यही हो। उहाँहरूको पार्टीको विषयमा के हो कसो हो थाहा छैन। नेपालमा आन्दोलनको आवश्यकता छ, शान्तिपूर्ण। उहाँहरूले किन गर्नुभयो भने रवि लामिछाने भित्र भएको हुँदा र 14 जना गृहमन्त्रीको यो भिजिट भिसामा नेपाली बेच्ने गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर कर्मचारीदेखि लिएर कारबाही गर्नुपर्छ भनेर निलो क्रान्ति ल्याउनु भयो।
14 जनाको त कहाँ कुरा गर्नुभएको छ? अहिलेका गृहमन्त्री रमेश लेखकलाई मात्रै छानबिन हुनु पर्यो, संसदीय छानबिन हुनु पर्यो, बन्नु पर्यो समिति भन्ने कुरा छ।
सुन्नु होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न। रमेश लेखकले के गरिदिनु पर्यो भने मभन्दा अगाडि जतिजनाले बेचेका थिए, जतिजनाले लागू गरेको थियो, रवि पनि जाओस् अरू पनि जाओस्, सबैको छानबिन गर्नु पर्यो। नेपाली बेचेर आज त्यहाँ कतार, मलेसिया, दुबईमा कस्तो चौरमा बसेर रोएर फोटो पठाइरहेका छन् ये देशका आदरणीय दाजुहरू, पनौँदो प्रधानमन्त्रीहरू, पनौँदो मन्त्रीहरू, पनौँदो गृहमन्त्री।
आफ्नै दाजुहरू हुन् तपाईँका? आफ्नै दाजुहरू हुन्?
आफ्नै नेपाली नागरिकको हिसाबमा, उमेरको हिसाबमा दाजु भने मैले।
उमेरको हिसाबमा त बा हजुरबा भइसक्यो।
बा पर्दैन, उहाँलाई बा भन्नु पर्दैन। बा भन्नु भने नैतिक बिन हुन्छ। वर्गको नाताले दाजु भन्दैछु, वर्ग पोलिटिकलमा होइन, नेपाली नागरिकको हिसाबमा उहाँलाई बा भन्नु मेरो बाउ हुन सक्दैन। यहाँ कसैको बाउलाई बाउ भन्नु अधिकार दिएको छैन। दाजु, बाउको साथीलाई अङ्कल, ठुलो बाउ हो।
त्यो रासपाको विरोधले के अर्थ राख्छ?
यहाँ सुन्नुहोस्, यस्तो यो भित्र होइन, यो भित्र पनि एउटा समस्या छ।
संसददेखि यो सडकमा गरेको विरोधले, यो निलो स्क्याप, निलो क्रान्तिले?
किन भन्दाखेरि उहाँले निलो क्रान्ति गर्नु अगाडि उहाँहरू आफै मात्रै राजनीति गर्नुभन्दा होइन, उहाँहरूले गणतन्त्र चाहेको हो कि होइन भन्ने कुरा प्रश्न भएको छैन। गणतन्त्रैभित्र बनाउनु खोजे हो कि उहाँले व्यवस्था परिवर्तन गर्न खोज्नु भएको भन्ने क्लियर भएको छैन। उहाँहरू पनि के भयो, त्यहीँकै भत्ता खाएर त्यहीँ लडिरहेका छन्। उहाँहरूले भत्ता छोड्नु पर्यो, सुविधा छोड्नु पर्यो, त्यो छोडेर लड्ने हो भने नेपाली जनताको मान्यता हुनसक्छ। होइन, यत्तिकै त्यहीँकै भत्ता खाएर त्यहीँ बस्ने हो भने त्यो मान्यता हुन सक्दैन। यो एउटा नाटक हो।
उहाँहरूको एउटा आरोप छ, आज पनि सडकमा एउटा आरोप आयो, रविमाथि राजनीतिक प्रतिशोध भयो।
त्यो चाहिँ हामीले पनि भन्छौँ, त्यो भन्नै पर्छ।
प्रतिशोध भएकै हो।
अहिलेको गृहमन्त्रीलाई पनि हरेक प्रमाण त पुगेकै हो नि। आफैले नियुक्ति गरेको व्यक्तिले भ्रष्टाचार गरे हो नि, एयरपोर्टमा आफैले पठाएको व्यक्तिले गरे हो नि। त्यो 91 जना मध्ये एकजना चाहिँ नपर्ने, 90 जना मात्रै किन पारे त? रमेश लेखक चाहिँ बचिने, अरूलाई चाहिँ किन पारे? अब अरूतिर जाऊँ। भुटानी शरणार्थीमा आर्जु राणा छ कि छैन? हामीले थाहा भए अनुसार त छ नि।
यसो मिडियामा हल्ला आउँछ, तथ्य प्रमाण छैन हामीसँग।
सुन्नुहोस्, अख्तियारमा छ भन्नुभयो नि। टोकबहादुरलाई बोल्नै दिएन, बादलको छोरा लाने, बादललाई नलाने, टोकिएको बाउ छोरै लाने हो भन्दा आर्जु राणा चाहिँ किन नपर्ने, अरू कर्मचारी पर्ने, अनि उही परराष्ट्र मन्त्री छ भनेपछि तपाईँले के कल्पना गर्नुहुन्छ? परराष्ट्र मन्त्री उही छ भन्दा हिजो ललित निवासमा,
ललिता निवास।
ललिता निवासमा बक्काइदा केपी ओलीको प्रचण्ड आफैले बोलेको भिडियो आइरहेछ, माधव नेपाल बाबुराम भट्टराईले बोलेको भिडियो आइरहेको छ, प्रचण्ड जनमुक्ति सेना बाबुराम भट्टराई आफैले बोलेका छन्। तर यिनलाई चाहिँ कारवाही किन हुँदैन? सर्वसाधारणले मात्रै कारवाही भोग्नुपर्ने के सर्वसाधारणले आज मान्छे मारेको छ कि खरबौँ रुपियाँ लुटेको छ? मैले हिजो भर्खरै एउटा लघुभित्रले काभ्रेतिर एउटा घटना भयो भन्ने खबर आएको छ, म यहीँबाट जानकारी गराउन चाहन्छु। त्यो लघुभित्रको नाम मलाई दिएको छैन। 67,000 रुपियाँ पैसा नतिरेको कारणले पत्रिकामा नाम निकालिदियो अरे। 67,000 उहाँले दैनिक तिरेको थियो अरे, 3 महिना भएर किस्ता तिर्न नसके, काम नभएर उहाँको पत्रिकामा नाम निकालिदिनु भयो अरे। के यो नेपाल सरकार छ? के नेपाल सरकारको नीति यही हो? कि नेपाल सरकारले नेपाली जनतालाई 67,000 पनि 67,000को लागि तपाईँको पत्रिकामा नाम निकालेर चरित्र हत्या गर्ने हो भन्दा यिनीहरूले गृहयुद्ध चाहेको छ। तर नेपाली जनताले गृहयुद्ध खोजिरहेका छैनन्, शान्तिपूर्ण आन्दोलनबाट व्यवस्था परिवर्तन गर्नु खोजिरहेका छन्। तर यो नेताहरू मान्दैनन्।
होइन, जस्तो अब तपाईँहरूको आन्दोलन तुङ्गिँदै जानु, गणतन्त्रका फुल भनिएका रवि, बालेन, हर्क, गोपी, यता कुलमानहरू जुन कर्मचारीको पक्षबाट उनीहरू पनि चेपुवामा पर्दै जानु भनिसकेपछि त अब देश खत्तमको
तपाईँ ढुक्क हुनुहोस्, होइन केही चिज राम्रो हुनुको लागि केही समय बत्ती निभ्नुको लागि यो चिम जल्नुको अगाडि एकदमै उज्यालो हुन्छ।
बाटोमा गयो। अब
अहिले यिनीहरू उज्यालो भइरहेछ, तर निभेको बत्ती बाहिर आइसकेपछि फेरि गाह्रो हुन्छ, त्यसलाई फाल्ने ठाउँ हुँदैन कि। निभेको बत्ती जस्तै चिम जल्यो, फाल्नुको लागि कति मिहिनेत गर्नु, त्यो अवस्था आउँदैछ। निभेको बत्ती उज्यालो भएर आउँदैछ, उज्यालो बत्ती निभ्दैछ। यो कुरामा क्लियर हुनु। आन्दोलन अब पहिलाको जस्तो हुँदैन, यो कुरामा विश्वस्त हुनु। टोल टोलबाट गाउँ गाउँबाट आइन्छ, त्यो बेला छेक्ने कहाँ? अहिले पहिला जस्तो होइन, अब आफ्नै टोलबाट आफै निस्किने हो।
यो भनाइ त पुरानो भयो होइन र तपाईँहरूको?
होइन, पुरानो तपाईँको एउटा बिहे गर्नको लागि कतिवटा के के हेर्नुपर्छ, कति साइड हेर्नु, यो त व्यवस्था परिवर्तन गर्ने। 2007 सालदेखि 2062-63सम्म युद्ध गरेर ल्याएका व्यवस्थालाई फाल्नुपर्ने। 2007 सालदेखि 65-63सम्म नेपाली जनतालाई मारेर भ्रममा पारेर ल्याएको व्यवस्था फाल्नुपर्ने। त्यो 56 सालका व्यक्तिहरूलाई पनि हामी कहाँ ल्याएर यो व्यवस्था ठिक छैन भन्नुलाई कति दिन लाग्छ?
तर त्यसो हो भने त यो व्यवस्था फाल्न लामो कसरत हुने भयो नि त।
हुँदैन।
यसरी व्यवस्था कम्पेयर गर्ने हो भने राणा राजा र अहिले अब तपाईँको पनातीको पालामा खनातीको पालामा चेन्ज हुने भन्ने कुरा हो।
होइन, कम्पेयर गरेँ होइन मैले, सुन्नुहोस्, हाम्रै पालोमा हुन्छ, कम्पेयर गरेँ होइन मैले, त्यसमा जोड्नु खोजेँ होइन, इतिहासमा भन्नु खोजेँ। त्यो यिनीहरूले जस्तै हिंसा नगरी ल्याउनुको लागि तपाईँलाई टाइम लाग्छ कि लाग्दैन? केही समय, एकै दिनमा हुने त होइन नि हो, भन्दा केही समय मात्रै हो। अस्ति जेठ 15मै व्यवस्था परिवर्तन हुन्थे।
भनेपछि चुनावमा जाने हिंसा नगरी होइन, अब मिसन 84 नघुमिने।
चुनाव जाँदैन, चुनाव हुँदैन, यो कुरा ढुक्काउनु। मिसन 84मा चुनाव भयो भने एउटा पनि नेताहरू रहँदैन, कहाँबाट चुनाव उठ्ने?
यो अघिल्लो चुनावमा पनि तपाईँहरू त्यसै भन्नुहुन्थ्यो।
सुन्नुहोस्, अघिल्लो र अहिलेमा धेरै फरक छ, धेरै फरक छ। हाम्रै एरियामा सांसद उठ्ने मान्छे हुँदैन ल, त्यति कुरा ढुक्काउनु, त्यति कुरा चाहिँ तपाईँ ढुक्काउनु। किन विगतमा चुनाव हुँदाखेरि राजाको पालोमा एक व्यक्तिले 21सम्म भोट खसालेको रेकर्ड त छ नि, हामीले पनि खसालेका थियौँ। त्यो अवस्था आउन सक्छ, तर दल चाहिँ अब रहँदैन।
भनेपछि काङ्ग्रेस एमाले माओवादीलाई गर्वका साथ जिताउनु भयो पहिला होइन?
जिताएको भन्दा पनि
देश बिगार्ने हात त तपाईँसँग पनि त रहेछ नि, कुर्सीमा पुर्याउनु भयो नि त उहाँहरूलाई।
हाम्रो केही जिम्मेवारी छ। सुन्नुहोस्, हामीले जिम्मेवारी भनेकै छु, एउटा भुसको पखारी नदेख्नेलाई चामलको पखारी देखाउने काम हामीले नै गऱ्यौँ। यिनीहरू मात्रै दोषी होइन, सबभन्दा पहिला हामी नेपाली जनता दोषी हौँ। नेपाली जनताले जिम्मा, अब त्यो दोषी, त्यो हामीले बनाएको दलाललाई लखाट्नुको लागि हामी किन एकजुट हुन सकेनौँ भन्ने कुरा हो। तर एकजुट छ, तर अहिले विदेशीको हतियारबाट, विदेशीले पठाएको हतियारबाट नेपाली जनतालाई गोली हानेर मारिरहेका छन्। नेपालमा एउटा सियो नबनाउने, नेपालीसँग जुट्ने, नेपाली नेपाली जुटाउने, अनि यिनीहरू चाहिँ कुर्सीमा बसेर हैकम गर्ने
तपाईँहरू पनि त एक हुनुहुन्न। राजा फिर्के भने गरी खाने भाँडो सिद्धिन्छ भनेर हो। राजावादी मोमोको स्टल जस्तो छन् नि,
होइन। यहाँ सुन्नुहोस्, यो मैले बारम्बार भन्ने गरेका छन्, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी हौँ।
विभिन्न समूहहरू छन्।
उपत्यकाभित्र भएका र यो धर्म संस्कृति संस्कार चाहिने व्यक्तिहरू एकजुट भएको छ। धर्म, संस्कार, सम्पदा र संस्कृतिको लागि हामी लड्दैछौँ।
तर कुरो घुमेर त अन्तिममा त्यही सिरपेचमै पुग्छ नि तपाईँहरूको। मोही माग्ने ढुङ्ग्रो लुकाउने, राजावादी होइन भन्ने।
यो होइन, सुन्नुहोस्, कसले राजाले राजावादी कहाँ बन्नु भनेछ भयो? तिमी राजावादी हो? तिमी राजाले राजावादी बन्नु भनेछ? तपाईँले सुन्नु भएको छ?
त्यसो भए किन राजा ल्याउन चाहनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, नेपाली यदि श्री 5 सरकार, सुन्नुहोस्, श्री 5 सरकार ज्ञानेन्द्रज्यूले के भन्नुभएको छ भने हामीले 240 वर्ष शासन चलायौँ हजुरबाउको पालोमा, मेरो पालोमा केही वर्ष चलाएँ, मेरो दाइलाई विदेशी एजेन्टले दलको कोर्डिनेसनमा मारेकै होइन, आज मलाई ज्यानमारा भन्नु, कलाकार बन्नु भन्नु, राजाको हैसियत र यिनीहरूको हैसियत कति फरक छ।
तपाईँ राजा बन्नुहोस्, विजय खड्की नेपालको राजा बन्नुहोस्, शिरपेच लगाउनुहोस्, राम्रो काम गर्नुहोस्, देश चलाउनुहोस्।
त्यो दलको हैसियत र मेरो हैसियतै फरक छ। यिनको गाउँको सम्पत्ति र हाम्रो सम्पत्ति दाजौँ न, सम्पत्ति दाजौँ, क्षमतामा दाजौँ, धर्म संस्कृतिमा दाजौँ, के छ उहाँहरूसँग? के थियो? हिजो मैले भन्ने गरेका थिएँ, एक मुठा साग मागेर खाने व्यक्ति आज 12 लाख जाने रक्सी 6000 जाने पानी खानेले सर्वसाधारणलाई चिन्छन्? चिन्छ? सम्भव छैन। हिजो एउटा बिना सुकुलमा सुत्ने व्यक्ति आज लाखौँ लाख जाने 10 नम्बर सुतिसकेपछि उसले नेपाली जनतालाई चिन्छन्? म नर्मली उदाहरण, एउटा व्यापारीले कामदारलाई कसरी व्यवहार गर्छ, कामदारलाई गर्ने व्यवहार हेर्नु त, त्यो कामदारले काम नगरी त्यो मालिक हुन्छ?
जस्तो
सम्भव छ? तपाईँले यो मिडियै चलाएन भने मैले बोल्ने ठाउँ कहाँ छ? तपाईँलाई नै गाली गर्ने
भनेपछि ज्ञानेन्द्रले राजावादी बन, मलाई शिरपेच लगाओ, मलाई फेरि राजा बनाओ भनेर भनेका छैनन्।
छैन, अहिलेसम्म छैन। जनतालाई दिएको नासु, जनताले चाहेमा म बस्छु, देश नरहने अवस्थामा छ, नेपाली जनतालाई बेचेकै छन्, नेपालमा कल कारखानादेखि लिएर उत्पादन केही पनि छैन, नेपाल सिद्धिने भयो। आजसम्म राजाले कहीँ भ्रष्टाचार गरेको रेकर्ड छ?
कसले छानबिन गर्ने?
छ? किन उहाँहरूले गर्न सक्दैन?
त्यो त छानबिनै हुँदैन थियो नि
उहाँहरूले गर्न सक्दैन अहिले। हिजो राजाको पालोमा प्रधानमन्त्री को थिए?
त्यतिखेर, राजालाई मुद्दै लाग्दैन थियो
राजाकै पालोमा गृहमन्त्री को थिए? राजाले हुकुम गर्थ्यो र त्यो बेला यिनीहरू होइन, सिपाही सरकार जुजु तल यस्तो भयो तिमीहरू हेरेर गर, ऊ आफै फिल्ममा आयो त। अहिलेको नेताहरू हेर्नु त, एउटा टोयलेट बनाएको ठाउँमा उद्घाटन गर्नु पुग्छन्।
तर राजाले तपाईँ यहाँ सुन्नुहोस् न विजय सर, त्यसो भने राजाले खटाएकै छैनन् भने ग्यास्ट्रिक भएको मान्छेलाई जबरजस्ती चिया खुवाए जस्तो भएन? तपाईँहरू जबरजस्ती शिरपेच लगाइदिने राजा बनाउने भन्ने कुरो।
सुन्नुहोस्, होइन होइन होइन, यहाँ मैले अघि नै भनिसकेँ, नेपाली जनताले चाहेको घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार हो। हाम्रो धर्म संस्कृति सम्पदा र संस्कार चारवटा हिन्दू राष्ट्र सहितको कार्यकारी प्रधानमन्त्री राजा खोजेको छैन। त्यहाँ राजा बस्ने नबस्ने उहाँको कुरा, उहाँले अहिले पनि भनिरहेछ, राजै बन्नु चाहेको भए 62-63 सालमा 5वटा हेलिकप्टर घुमाइदिएको भए, अहिलेको जस्तो निरङ्कुश सरकार भइदिएको भए 5जना नेता मार्नु गाह्रो थियो। केही हुन्थ्यो नेपालमा? राजाले मारेर त सिद्धियो, लुकाइदिन्थे, केही हुन्थ्यो। तर राजाले त्यो चाहेनन्। राजावादी भन्ने केही व्यक्तिहरूले श्री 5 सरकार उपत्यकावासी उठेका छैनन्, गाउँबाट आएका भिड हुन्, जनयुद्धमा जस्तो हजुर चुप्प लाएर बसियोस् भनेर त्यहाँ भन्न गएका छन्। राजालाई शङ्का लाग्यो, टक्क हेलिकप्टर लिएर घुम्दा त सबै नेपाली जनता रोडमा देखियो। उसले देखेपछि जनताको नासु, जनता कति हाँसी हाँसी दियो। अहिलेका प्रधानमन्त्रीहरूलाई पाइ पाइमा सराप्दा पनि, पाइ पाइमा गाली गर्दा पनि, नेपाली जनताले थुक्दा पनि, जुत्तै जुत्ता हान्दा पनि लाज शरम नहुने यस्ता पनि नेता हुन सक्छन्। त्यस्तालाई सिद्ध्याउनको लागि हामीले यदि यिनीहरूले जसरी हिंसा खोजेछ नि, नेपाली जनतासँग त्यो हिंसामा यिनीहरू लड्न सक्दैन। किन? 2.75 करोड नेपाली जनता छ। नेपाल प्रहरी सशस्त्र र आर्मी गर्दा 2,70,000 छ। उहाँहरूसँग कति हतियार छ? नेपाली जनतासँग पनि लाइसेन्स प्राप्त सहित हतियार छैन? छ त। यिनीहरूले पनि हतियार चलाइदियो भने के हुन्छ? नेपाली नेपालीको युद्ध गर्ने, अरू देश चाहिँ आफ्नो देश अरूले कब्जा गर्यो भनेर युद्ध लड्ने, हाम्रो देशमा चाहिँ नेताहरूले जनता जनता चाहिँ युद्ध लडाउने भन्दा यस्ता नालायक सरकारहरू, यस्ता नामर्दाहरू, उहाँहरूलाई के पुगेन भने ज्ञान पुगेन। उहाँहरूले क्लासमै के पढ्यो? क ख ग ख मात्रै पढ्यो के, त्योभन्दा माथि पढ्दै पढेन। एक अर्कामा जुधाउने, त्यहाँ गएर मिलाइदिने, आफू नेता हुने, अर्काले दिएको सम्पत्तिमा अलिकति मान्छे भिड देखाउने, चट्ट देखाउने, त्यहाँबाट आएकोमा 50% खाने, आफू पन्छिने, हाम्रो बदनाम गर्ने। त्योभन्दा बाहेक उहाँहरूले केही पनि पढेन। माओवादीले के पढ्यो? मान्छे मार्ने र लुट्नु सिकाइयो, बोल्नु पनि सिकायो। एमाले के सिकायो? ठेक्का पट्टा र खुकुरी गन देखाउनु सिकायो। काङ्ग्रेसले के सिकायो? एउटा गाउँमा एक व्यक्तिको जग्गा नौरोपनी छ, उसँग एउटा रुख रोप्नुलाई पनि पैसा छैन, जग्गा छ, बिउ बिजन किन्नुलाई पैसा छैन। काङ्ग्रेसका नेताहरू जाने टक्क वरिपरिलाई सोध्ने, 28 सुट लाएर गएपछि गाउँको मान्छेले नमस्कार गरिहाल्छ बिचराले, नेपाली नै हो भनेर चिन्दैनौँ। अनि टक्क गएर यो भरि रुख म रोपिदिन्छु, यहाँबाट आएको फल चाहिँ मलाई आदि भनेर बिचरा 10 वर्ष लाएर मेहनत गरेर रुखमा आँप फलाउँछन्, सुन्तला फलाउँछन्, स्याउ फलाउँछन्। त्यसको बाली चाहिँ 50औं वर्षसम्म त्यो 10,000 लगानी गरेको 50 वर्षसम्म त्यो स्याउ सुन्तला आँपहरू बुझाउनु पर्ने काङ्ग्रेसको सिद्धान्त हेर्नु है। भन्दा यस्ताले चलाएको देशलाई व्यवस्था परिवर्तन गर्नु गाह्रो छैन। तर नेपाली जनताले के बुझिरहेका छ भने यदि अब आउने नेता कस्तो त भन्ने, अब नेता हामी नै बन्ने हो, हाम्रो टोलमा हामी नै बन्ने हो, कसैलाई बनाउने होइन। मेरो टोल बनाउनलाई मै नेता बन्ने हो, तपाईँको टोल बनाउनलाई तपाईँ नै नेता बन्ने। त्यहाँ जति रासो उठ्छ नि त्यही ठाउँमा उठाएर त्यही विकास निर्माण गरिदिने। किन कर्मचारी चाहियो हामीलाई? किन चाहियो भ्रष्टाचारी नेताहरू? के को लागि? के को लागि नेता चाहियो? तपाईँ हामी नेता हुन लायक छैन, तपाईँ हामीले सक्दैनौँ भन्दाखेरि अहिलेको अवस्था भ्रष्टाचारबाट ध्वस्त भएको र नम्बर वानमा परेका नेपाल, नेपाली जनताको आज विदेशीलाई नेपाली जनता गएर आफैले आफैलाई बेचेर अमेरिकामा जानुको लागि पचासौँ लाख तिरेर त्यहाँ श्रम गरेर अमेरिका कस्तो बनाइदिएको छ, अस्ट्रेलिया कस्तो नेपालीले बनाइदिए होइन, यिनसँग छ छैन, हामीसँग सबै क्षमता छ, तर नेपालमा टिक्नु दिँदैन। किन? त्यो इन्जिनियर यहीँ बस्यो भने नेताहरूले त नसक्ने भयो। त्यो कृषियोग्य इन्जिनियर यहीँ बस्यो भने के हुने भयो? नसक्ने भयो। या राम्रो डक्टर हुने भयो भने के हुने भयो? तलब बढी दिनुपर्ने भयो। सानोतिनो डक्टरलाई 20,000 दिएर 80,000 यिनीहरू खाने, त्यो 1 लाख दिनुपर्ने भयो। त्यो अवस्थामा नेताहरूले नेपाली बेचेको हो। तर नेपाली जनतालाई पनि फेसन भइसक्यो, नेपालमा केही छैन। अब तपाईँको एउटा नाङ्लो पसलमा दुईवटा चुरोटले पनि कर तिर्नुपर्ने, दुईवटा चुरोट बेच्नेले एकातिर कर तिर्ने, एकातिर नगरपालिका लखाट्ने, व्यस्त नगरिदिने। एउटा कृषि गर्यो मल नपाउने।
होइन, यस विषयमा हामी फेरि छलफल गरौँला। अन्तिममा के भन्न चाहनुहुन्छ?
यो देश विदेशमा रहेका नेपाली दाजुभाइहरूले रेमिटेन्स पठाएको चाहिँ रोकिदिउँ र नेपाली सम्पूर्णले यिनीहरू मान्दैन भने राजस्व तिर्ने बन्द गरिदिउँ। सबभन्दा दुईवटा कुरा, उताबाट आउने पनि कर रोकिदिउँ, नेपाली जनताले पनि यिनीहरूले गरेका लागू गरेका करहरू बन्द गरौँ। उद्योग खोल्नुको लागि 100 जना जम्मा हौँ, आफआफै मिलेर उद्योग गरौँ, एक रुपियाँ पनि राजस्व नतिर्नुको लागि नेपाली जनता एक हुनुपर्छ। धर्म संस्कृति संस्कार सम्पदाको लागि सबै नेपाली एक ठाउँमा उभिनुपर्छ। अहिले दलसल छोडिदिउँ, पहिला व्यवस्था परिवर्तन गरौँ, त्यसपछि दलको कुरा गरौँ। होइन भने दलमै बस्ने हो भने नेपालै नरहने अवस्थामा नेपालै नरहे अवस्थामा दल कहाँ रहन्छ, नेपाली नरहे अवस्थामा नेपाल कहाँ रहन्छ? सम्पूर्ण नेपाली आम दर्शकहरूलाई जो जसले यो मिडिया हेर्नुहुन्छ उहाँहरूले देशद्रोही मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, नेपाली जनता जिन्दाबाद भन्ने नारा लेख्नुको लागि र जय नेवाको तर्फबाट हामी केही समयभित्र आवश्यक अनुसारको ज्ञापन पत्रहरू तयार गर्दैछौँ। ज्ञापन पत्रले मान्दैन भने सम्पूर्ण नेपाली एक भएर दलका कार्यकर्ताको सदस्यहरू हेर्ने, उहाँहरूलाई साइडमा राखेर उहाँहरूलाई पनि आह्वान गर्दै नेपाली जनताको पहिचानसहित यो नेताहरूलाई लखाट्नुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
नमस्कार, धन्यवाद।